अब म प्रतिपक्षको साथीहरूलाई मात्र के भन्छु भने हाम्रो जुम्लातिर भालुलाई के भन्छ, हिउँदे आममा भालु के गर्छ अरे, ऊ हिउँदे आममा त केही पाइँदैन जुम्लातिर, यहाँ त बाह्रै मास पाइन्छ। हिउँदे आममा उसले भालुले के गर्छ भने यो बर्खायाम त्यो मकै खाएको हात यसरी चाट्छ अरे, मकै खाए हात यो, मह खाए हात यो भनेर अरू केही पाउँदैन है, उसले यसरी हात चाट्छ अरे। अनि त्यो मेल खाएको हात, स्याउ खाएको हात, अरू
सर्वश्रेष्ठ खाता खोलौँ है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दती खाता।
त्यहाँको आरू ओखर खाएको हात यो भनेर यसरी चाट्छ अरे के भने हिउँदे आममा केही पाइँदैन नि। अब अहिले प्रतिपक्षले त्यस्तो भइरहेको छ, हिउँदे आम लागेको छ, त्यसो हुनाले यसरी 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 चाटिरहेको छ है। मैले यति मात्रै भने, अब मैले योभन्दा अरू बढी भनिनँ। अब जहाँसम्म फेरि मैले यसो मतलब यो पूर्ण छ त फेरि मैले अर्थमन्त्रीज्यूलाई म के सल्लाह दिन चाहन्छु भने यो बजेटमा फेरि अलि फेरि भ्रष्टाचार र कमिसनको मैले देखाएको छु। अब कहाँबाट हुन्छ मलाई थाहा छैन, किनभने जस्तै विद्युतीय चुलो भन्नुभयो, अब विद्युतीय चुलो घरमा एउटा विद्युत चुलो पुग्ने बेला अब यहाँ कर्मचारी र बिचौलियाहरू है अब यसरी घुम्न थालिहाल्यो। अब त्यो चुलो कहाँ पाइन्छ, कतिमा पाइन्छ, कतिमा दिन सकिन्छ, यसरी आकाशमा उसले राउन्ड लगाइसक्यो, यसरी चक्कर मारिराखेको छ। अब सुरु भइसक्यो, त्यो चुलो कहाँबाट ल्याउने, कति कोसँग मन्त्री कहाँ पुग्ने कि सचिव कहाँ पुग्ने कि कहाँ पुग्ने, यसरी चक्कर मार्न थालिहाल्यो अहिलेबाटै।